पर्न सकिएला। आफ्नो कमी कमजोरीबाट अरूले फाइदा उठाउन सक्लान्। मंगलबारदेखि प्रतिष्ठित व्यक्तिहरूसँगको सहकार्यले फाइदा दिलाउन सक्ने साता रहेको छ। पुराना कामको चर्चा समेत चल्नेछ भने उपलब्धिको स्रोत प्राप्त हुनेछ। रोकिएको काम सम्पादन हुनेछ भने नयाँ कामतर्फ अग्रसर बन्न सकिएला। व्यवसायमा मनज्ञ आम्दानी हुने र सप्ताहन्तमा केही खर्चको मात्रा पनि बढ्ने देखिन्छ। आफ्नो लाभांश अरूका हातमा चाहिँ जानाले समस्या आइपर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। साताको प्रारम्भमा कर्कट राशिका लागि आध्यात्मिक ज्ञानतर्फ झुकाव बढ्नेछ भने विद्यार्थीहरूलाई पठन पाठनमा शिक्षकको साथ र सहयोग मिल्नेछ। साताको मध्य समयमा व्यापार व्यवसायमा पिताको सहयोग मिल्नुका साथै कार्यक्षेत्रमा पदोन्नतिका लागि नयाँ अवसर जुट्नेछन्। शत्रुहरूलाई पनि आफ्नो लगनशीलताले आफूतर्फ झुकाउन सकिनेछ। साताको अन्तिममा सञ्चित धनमा वृद्धि हुनुका साथै घर परिवारमा आफूभन्दा ठूलाको सहयोग मिल्नेछ। श्रमको उचित मूल्याङ्कन समेत हुने साता रहेको छ। यो साताका लागि शुभ रङ रातो र सेतो रहेको छ भने शुभ अङ्क 4 र 5 अङ्क रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता।